शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।
सम्बन्ध विश्वासको प्राइम एफएम 105.2 मेगाहर्जको तरङ्गबाट प्रसारण भइरहेको कार्यक्रम सिर्जनाको बगैँचामा म तपाईहरूको शब्द सहयात्री कृष्ण उदासी आज पनि हाजिर भइसकेको छु र मलाई प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र रोशन शिवाजीले। आदरणीय श्रोता, हामी कार्यक्रम सिर्जनाको बगैँचामा कहिले स्रष्टाहरूसँगै बसेर भलाकुसारी गर्छौँ, कहिले भने विभिन्न विधाका सिर्जनाहरू लिएर आउँछौँ, कहिले भने विभिन्न विधाका पुस्तकहरू लिएर आउँछौँ र पुस्तकमाथि विमर्श गर्छौँ। कहिले स्रष्टासँगै बसेर भलाकुसारी गर्छौँ र स्रष्टाले सिर्जना गरेका कुनै पनि विधामाथि बहस विमर्श पनि गर्छौँ। आदरणीय श्रोता, आज भने मैले कार्यक्रम सिर्जनाको बगैँचाको लागि भनेर गायक तथा सङ्गीतकार रमेश अन्जान कडरियालाई लिएर आएको छु। पछिल्लो समयमा उहाँलाई मिडियाहरूमा भेट्न सकिन्छ, पाउन सकिन्छ, उहाँको गलालाई सुन्न सकिन्छ। ब्रेक फेल भन्ने गीत उहाँले युट्युब मार्फत सार्वजनिक गरिसकेपछि उहाँलाई निकैले चिन्न थालिसकेको अवस्था छ र त्यस पछाडि अरू पनि गीतहरू खुरुखुरु बाहिर आइरहेका छन् र तत्कालै उहाँ एउटा एल्बम पनि बजारमा ल्याउने तर्खरमा हुनुहुन्छ। म सङ्गीतकार तथा गायक रमेश अन्जान कडरियालाई कार्यक्रम सिर्जनाको बगैँचामा स्वागत गर्छु। रमेशजी, स्वागत छ तपाईँलाई कार्यक्रम सिर्जनाको बगैँचामा।
हजुर, धन्यवाद। सिर्जनाको बगैँचा सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूमा मेरो साङ्गीतिक अभिवादन।
तपाईँ यति बेला बिर्तामोडमा बसेर साङ्गीतिक गतिविधिहरू सञ्चालन गरिरहनु भएको छ, कस्तो छ हिजो आजको दिनचर्या?
हजुर, ठिकै छ। म सामान्य व्यवसायी पनि हो।
हजुर
सुरुमा म स्ट्रगल पिरियडमै छु र साथसाथमै आफ्नो व्यवसायसँगै विशेष त मुख्यतः सङ्गीतमा नै केन्द्रित छु।
हजुर हजुर। तपाईँ यति बेला केही गीतहरू सङ्गीत गरेर निकै राम्रो आफूलाई स्थापित गराउने क्रममै हुनुहुन्छ। पछिल्लो समयमा पूर्णिमा लामाको आवाजमा मणि भट्टराईको शब्दमा एउटा गीत बाहिर आएको थियो, तपाईँले सङ्गीत गर्नुभएको र सायद यो तपाईँको पनि आवाजमा छ होला। अलिकति यो गीतको बारेमा भनिदिनुहोस् न, निकै चर्चामा छ त्यो गीत।
आदरणीय दाई मणि भट्टराईको शब्द अनि म आफैले सङ्गीत गर्ने अवसर पाएँ। यो गीत चाहिँ बहिनी पूर्णिमा लामाले पनि गाएकी छिन्। सुरुमा त यो गीत म आफैले पनि गाएको हो। मेल भर्सनमा चाहिँ मेल भर्सन फिमेल भर्सन भन्ने अहिले यो जमाना छ।
हजुर हजुर
यही समयमा चाहिँ यसको मेल भर्सन म आफूले गरेको छु र फिमेल भर्सनमा चाहिँ बहिनी पूर्णिमा लामाले गाएकी छिन्।
हजुर हजुर। यो गीत अलिकति कार्यक्रमको सुरुवातमा हामी अरू पनि गफ गर्दै जानेछौँ, कार्यक्रमको सुरुवातमा अलिकति यो गीत गाएर सुनाइदिनुहोस् न।
सँगसँगै हिँडे पनि, सँगसँगै हिँडे पनि छाडिए झैँ लाग्छ किन हो, सँगसँगै हिँडे पनि छाडिए झैँ लाग्छ किन, छाडिए झैँ लाग्छ किन, छेउमै आए बसे पनि टाढिए झैँ लाग्छ किन, टाढिए झैँ लाग्छ किन। धन्यवाद।
यो तपाईँको सङ्गीत बहुत मिठो, आवाज पनि तपाईँको बहुत मिठो छ।
हजुर हजुर हजुर।
यो गीत सङ्गीत गर्नुभएको कति भयो?
यो गीत सङ्गीत गरेको मैले झन्डै एक वर्षभन्दा धेरै नै भयो। रेकर्डिङ भएको पनि 6-7 महिना भयो। त्योभन्दा अगाडि चाहिँ जस्तै म एकचोटि विदेशिएको पनि थिएँ, बाहिर थिएँ, म दुबईमा थिएँ।
हजुर
योभन्दा अगाडि चाहिँ नेपाल आएको एक वर्ष भयो।
हजुर
म दुबईमा रहँदाखेरि नै मैले यो गीतहरू सिर्जना गरेको हो।
हजुर
हामी मणि दाईसँग कन्ट्याक्ट भएपछि चाहिँ अनि मणि दाईहरूले पनि मलाई गीत दिनुभएको थियो।
हजुर हजुर
यो गीत दिइसकेपछि अनि उहाँले 4-5 वटा गीतहरू पठाउनु भएको थियो। त्यसमध्ये मलाई यो गीत एकदमै धेरै मन पर्यो। अनि त्यतिकै उहाँ दुबईमा हुँदाखेरि चाहिँ म दुबईमा जस्तै आफ्नो ड्युटी आफ्नो काम सकाएर पनि बेलुका चाहिँ लगभग 2-3 घन्टा चाहिँ मैले म्युजिकको लागि, सङ्गीतको लागि नै समय दिएको हुन्थेँ।
हजुर हजुर।
कामबाट सकाएर आएर फ्रेस भएपछि अनि 1-2 घन्टाको लागि 2-3 घन्टा म प्रायः डेली नै गीतहरू प्र्याक्टिस गर्ने, गीतहरू सिर्जना गर्ने त्यो भइ नै रहन्थ्यो।
हजुर।
म जहाँ गए पनि, विदेशमा भए पनि, नेपालमा भए पनि मैले एउटा सङ्गीतप्रतिको एउटा लगाव त्यो चाहिँ मैले कहिले पनि छोडिनँ।
हजुर।
निरन्तर जुनसुकै पनि निरन्तर रूपमा चाहिँ गर्दै गएपछि अवश्य पनि सफलता मिल्छ भन्ने मलाई लाग्छ र त्यही आशामा चाहिँ म एउटा सङ्घर्ष गरिरहेको एउटा नयाँ कलाकार भन्नुपर्छ।
हजुर। स्थापित हुने क्रममा हुनुहुन्छ, गीतहरू तयारी गर्दै हुनुहुन्छ, तपाईँको एल्बम पनि आउनेवाला छ, हामी एल्बमको बारेमा पनि गफ गर्दै जानेछौँ।
हजुर।
अलिकति जस्तो तपाईँको बाल्यकालको बारेमा अलिकति सुनाउन सुन्न मन लाग्यो, हाम्रा श्रोताहरूलाई पनि जानकारी गराउनको मन लाग्यो, किनभने हाम्रा अतिथिहरूसँग गफ गर्ने क्रममा उहाँहरूको परिचय सुन्न मन गर्नुहुन्छ, हामीलाई त्यो खालको प्रतिक्रिया आउँछ।
हजुर।
अलिकति तपाईँको आफ्नो बाल्यकालको बारेमा भनिदिनुहोस् न।
मेरो जन्म चाहिँ मेरो ताप्लेजुङ जिल्लाको आङखोप गाविसमा भएको हो।
हजुर।
2050 सालमा।
हजुर।
बुवा झलनाथ कडरिया अनि मम्मी उमादेवी कडरिया।
हजुर। हजुर।
उहाँको म साइलो छोरो।
हजुर।
मेरो दुईजना दाजुहरू हुनुहुन्छ अनि एकजना भाइ अनि मेरो तिनजना दिदीबहिनी हो।
हजुर। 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 भनेपछि अहिले तपाईँहरू बिर्तामोडमै बस्नुहुन्छ, बिर्तामोडमै बसेर तपाईँ आफू साङ्गीतिक गतिविधिमा लागिरहनु भएको छ।
हजुर, मैले लगभग एसएलसी दिइसके पछाडि चाहिँ मैले 65 सालमा एसएलसी लेखेँ र त्यसपछि चाहिँ म झापामा नै छु।
हजुर।
र
तपाईँले यो साङ्गीतिक विधालाई अँगाल्नु भएको कति भयो?
मैले साङ्गीतिक रूपमा यसरी गीत रेकर्डिङ गर्ने यताउता यो भएको त त्यस्तो धेरै भएको छैन, 4-5 वर्ष अगाडिदेखि गरिरहेको छु।
हजुर।
सुरुमा एउटा जस्तै भोकल टेस्ट जस्तो एउटा मैले कस्तो हुँदो रहेछ, म पनि गाउन सक्छु सक्दिनँ भन्ने हिसाबमा चाहिँ मैले एउटा बोल्न खोजेँ गीत। आदरणीय मेरो साथीको भिनाजु, म पनि भिनाजु भन्छु उहाँलाई, एकदम मेरो सम्माननीय हुनुहुन्छ कृष्ण प्रकाश सिटौला, उहाँको नीलगाडा एल्बममा रहेको गीत भुल्न खोजेँ धेरै धेरै, यो गीत मैले 2069 सालतिर मैले रेकर्डिङ गराएँ।
हजुर। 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 हजुर।
त्यो गीत रेकर्डिङ गरिसकेपछि यो गीत एकदमै धेरै दर्शक श्रोताहरूले एकदमै धेरै मन पराइदिनु भयो।
हजुर।
र त्यो गीतले चाहिँ अलिकति मलाई रमेश कडरियाले पनि राम्रै गीत गाउनु हुँदो रहेछ, गाउँदो रहेछ भनेर एउटा मलाई चिनाउने एउटा त्यो चाहिँ बन्यो अवश्य पनि।
हजुर। जस्तो तपाईँले पहिलोपल्ट गीत गाउनुभयो, अलिकति अनुभव सुनाउनुहोस् न।
हजुर हजुर।
पहिलोपल्ट गीत गाउन स्टुडियोमा जाँदाखेरि के महसुस गर्नुभयो, कस्तो महसुस गर्नुभयो?
त्यो मलाई एकदमै डर लागिरहेको थियो।
हजुर।
त्योभन्दा अगाडि जस्तै मेरो साथीसँग कन्ट्याक्ट भयो, म अब त्यति बेला पनि एकदमै धेरै गीतहरू गाउने प्र्याक्टिसहरू गर्ने हुन्थ्यो।
हजुर।
अनि त्यसपछि मेरो साथी वीरेन्द्र उप्रेती भन्ने मेरो साथी अनि मेरो भिनाजुले पनि एल्बम गर्दै हुनुहुन्छ, म उहाँसँग एकचोटि भेटाउँछु।
हजुर। हजुर।
अनि भेटाएपछि अनि सल्लाह गरौँ भयो भने रेकर्डिङ गर्नुपर्छ, यस्तो मिठो आवाज छ यताउता भनेर उहाँले पनि मलाई प्रोत्साहन दिनुभयो।
हजुर।
अनि त्यो भइसकेपछि चाहिँ अनि कृष्ण प्रकाश सिटौला भिनाजुसँग पनि मेरो भेट भयो। भेट भएपछि अनि गीतहरू मैले पुरानो गीतहरू सुनाएँ, उहाँले एकदमै धेरै मन पराउनु भयो।
हजुर।
त्यसपछि चाहिँ हामी उहाँको त्यो एल्बमको काम चलिरहेको थियो, गीतहरू रेकर्डिङ भइरहेको थियो।
हजुर।
त्यही समयमा चाहिँ अनि अब साङ्गीतिक जमघट भनौँ, आदरणीय मेरो अग्रजहरू आदरणीय दाई स्वरूपराज आचार्य अनि शिव परियार, त्यस्तै गरी प्यारो दाई बादल परसैँ, झिल्के बादल भनेर पनि निकै फेमस हुनुहुन्छ उहाँ, अनि रोशन श्रेष्ठ, उहाँहरूसँग चाहिँ हामीले एउटा मिटिङ जस्तो गीतहरू कसलाई दिने, सङ्गीत गर्न कसलाई दिने, अनि गीतहरू कतिवटा यसलाई कसरी प्रमोसन गर्ने, एउटा यसको मिटिङ जस्तो भइरहेको थियो।
हजुर। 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 हजुर।
रेकर्डिङको क्रम पनि चलिरहेको थियो।
हजुर। हजुर।
यही समयमा चाहिँ अनि उहाँले अनि बाबु हाम्रो रमेश भाइले पनि एउटा नयाँ गीत गाउँदै हुनुहुन्छ यही गीतमा, यही एल्बमको लागि, उहाँ पनि नयाँ गायकै हुनुहुन्छ, सङ्गीतको विद्यार्थी हुनुहुन्छ भनेर मलाई भिनाजुले यसरी एउटा परिचय दिनुभयो।
हजुर। हजुर।
अनि ठिकै छ, अब एकचोटि उहाँले गाउनु, रमेश भाइले तपाईँले गीत गाउनुहोस् त भनेर मलाई भन्नुभयो।
हजुर।
अनि त्यो भनेपछि मैले त्यति बेला दुईवटा गीत मैले गाएको थिएँ। मेरो आदरणीय दाई, मेरो एकदम आइडियल पर्सन, म एकदम धेरै मान्छु उहाँलाई, आदरणीय दाई रामकृष्ण ढकालको मलाई यो जिन्दगीले कहाँ पुर्यायो, यो गीत मैले गाएको थिएँ।
हजुर।
अनि त्यस्तै गरी नमाग मसँग सहारा नमाग भनेर आदरणीय दाई राजेश पायल राईको यो गीत गाएपछि चाहिँ उहाँले एकदमै धेरै मन पराइदिनु भयो।
हजुर। हजुर। जस्तो त्यति बेला तपाईँले दुईटा गीतहरू उहाँहरूको गाउनुभयो, दुईटा गीत गाइसकेपछि सुनेपछि राजेश पायल राई, स्वरूपराज आचार्य उहाँहरूलाई सुनाउनु भयो?
हजुर। होइन, त्यति बेला चाहिँ स्वरूपराज आचार्य दाई हुनुहुन्थ्यो, त्यस्तै गरी बादल परसाई, रोशन श्रेष्ठ अनि हाम्रो भीम लिम्बू उहाँहरू हुनुहुन्थ्यो अग्रज।
हजुर हजुर हजुर
अब सङ्गीतमा अब एकदमै धेरै अनुभव लिइसक्नु भएको, मेरो लागि एकदमै धेरै सिनियर हुनुहुन्थ्यो।
हजुर हजुर।
उहाँहरूले चाहिँ अनि मैले त्यो दुईवटा गीत गाएर सुनाएपछि चाहिँ ल उहाँ बाबुले जसरी पनि यो एल्बममा एउटा गीत गाउनुपर्छ भनेर उहाँहरूले एकदमै धेरै मन पराउनु भयो अनि उहाँलाई एकदम पोजिटिभ सल्लाह दिनुभयो उहाँ बाबुलाई यो गीत एल्बमको लागि चाहिँ। त्यो एकदमै टप एल्बम थियो, फेरि सबैजना एकदमै सिनियर आर्टिस्टहरूले गाउनुभएको थियो, राजेश पाल राई, शिव परियार, मिलन अमात्य, हजुर नीलकाँडा एल्बम।
नीलकाँडा एल्बम। हजुर
त्यही गीतमा चाहिँ, त्यही एल्बममा चाहिँ अनि उहाँले उहाँको पनि गीत राख्नुपर्छ भनेर जस्तै अब उहाँले सल्लाह दिइसकेपछि अनि त्यसपछि मैले भुल्न खोजेँ गीत गाएँ र त्यही गीतले चाहिँ मलाई एउटा सुरुमा निकै राम्ररी चिनाएको पनि हो।
हजुर। त्यो गीत तपाईँ अहिले अलिकति गाउन सक्नुहुन्छ?
हजुर सकिन्छ।
थोरै गाइदिनुहोस् न।
यसमा चाहिँ आदरणीय भिनाजु कृष्ण प्रकाश सिटौलाको शब्द अनि सङ्गीत चाहिँ हामी दुईजनाले नै मिलेर गरे हो। मैले सुरुवातमा अलिकति अझ केही राम्रो गर्न सकिन्छ कि भनेर मैले अलिकति मिहिनेत पनि गरेको छु यो गीतमा। कृष्ण प्रकाश सिटौलाको शब्द सङ्गीतमा रहेको गीत भुल्न खोजेँ, जुन चाहिँ नीलकाँडा एल्बममा छ। यसको भिडियो पनि आइसकेको छ। यसमा मोडलिङमा रमेश तिवारी, विपिला पाठक लगायतका कलाकारहरूको अभिनय छ।
हजुर हजुर।
भुल्न खोजे धेरै धेरै सम्झनामा तिमी आइरह्यौ, भुल्न खोजे धेरै धेरै सम्झनामा तिमी आइरह्यौ, छातीभित्र बल्झिरहने यो मुटुको काँडा भइगयो, यो मुटुको काँडा भइगयो। भुल्न खोजे धेरै धेरै सम्झनामा तिमी आइरह्यौ। धन्यवाद।
बहुत मिठो यो सुनाइदिनु भयो। हामी एकैछिन तपाईँको यो गीतलाई कार्यक्रममा बजाउँछौँ, हाम्रा श्रोताका लागि पनि पुरै यो गीत बजाउने अनुमति चाहन्छौँ तपाईँसँग।
हजुर अवश्य पनि।
आदरणीय श्रोता, हामीले यति बेला रमेश अन्जान कडरियाको आवाजमा रहेको अत्यन्तै सुमधुर साङ्गीतिक कोसेली प्रस्तुत गऱ्यौँ, भुल्न खोजेँ बोलको। र यो अत्यन्तै सुमधुर साङ्गीतिक कोसेली पश्चात पुनः स्वागत छ रमेशजी, तपाईँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
हामी यति बेला तपाईँको साङ्गीतिक जीवनको कुरा गरिरहेका छौँ। अलिकति हामीले तपाईँका अगाडिका समयहरू जस्तो आफ्नो जन्मस्थानका कुराहरू पनि जोड्यौँ। जस्तो तपाईँको परिवारमा तपाईँको साङ्गीतिक क्षेत्रको लागि कतिको सहयोग छ?
अवश्य पनि अब साथ सहयोग त सहयोग बिना त अब काम गर्न एकदमै गाह्रो हुन्छ। घर परिवारबाट एउटा आर्थिक रूपमा नभए पनि, आर्थिक रूपमा पनि त्यस्तो धेरै सहयोग नभए पनि उहाँहरूले एकदमै अब समय दिने कुरा, मेरो बुवाले आफै चाहिँ मेरो लागि भनेर हार्मोनियम ल्याइदिनु भएको छ।
हजुर हजुर हजुर
त्यो भनेको आजभन्दा 5-6 वर्ष अगाडि जति बेला चाहिँ म एउटा कमाउनको लागि योग्य थिइनँ, म आफैलाई एउटा विद्यार्थी जीवन थियो, त्यति बेला पनि मेरो लागि हार्मोनियम किनेर ल्याइदिनु भएको छ।
हजुर हजुर
एकदमै राम्रो हार्मोनियम कलकत्ताबाट मगाइदिनु भएको छ।
हजुर हजुर।
यो कुराहरू हेर्दाखेरि यसो कहिलेकाहीँ सम्झिँदाखेरि अवश्य पनि सहयोग चाहिँ छ।
जस्तो तपाईँको गीत सुनेपछि तपाईँको बुबा मम्मीहरूले के भन्नुभयो?
हजुर।
तपाईँले पहिलोचोटि गीत गाएर त्यो बजारमा आएपछि सुन्दाखेरि के भन्नुभयो?
म आफै साथमै हुँदाखेरि त त्यस्तो धेरै खासै केही पनि भन्नुहुन्न, तर म 2-4 दिन कतै गएँ भने चाहिँ मम्मीले एफएममा बज्दा अथवा कता कता बज्दाखेरि चाहिँ अनि एकदमै धेरै खुसी हुनुहुन्छ अरे भन्ने मैले अरू भाइहरूबाट अरूले भन्नुहुन्छ।
हजुर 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 हजुर। अरूले भन्नुहुन्छ, त्यो सुन्दा तपाईँलाई कस्तो लाग्छ?
अनि त्यो सुन्दा चाहिँ म सही ठाउँमा छु, मैले सही काम गर्दैछु भन्ने नै लाग्छ।
हजुर। अब जस्तो तपाईँको परिवारबाट साथ छ, जस्तो तपाईँले विवाह पनि गर्नुभएको छ, अनि तपाईँले गाएको गीत सुनिसकेपछि तपाईँको जीवन सङ्गिनी के भन्नुहुन्छ?
हजुर। हजुर। अवश्य पनि अब राम्रो छ, तपाईँ गर्नुहोस्, मिहिनेत गर्नुहोस् भन्ने नै कुरा छ।
जस्तो कस्तो हुन्छ भने प्रतिक्रिया आउँछ नि, कुनै पनि गीत गाइसकेपछि प्रतिक्रिया आउँछ नि, त्यो प्रतिक्रिया प्रत्येक पटक सुनेर सुधार्नुपर्ने यहाँ यस्तो रहेछ, यस्तो भएन भन्ने खालको केही त्यो प्रतिक्रियाहरू आउँछ तपाईँलाई?
हजुर हजुर। हजुर। त्यो त छ। जस्तै जुन चाहिँ कुनै पनि गीत चाहिँ अब एकदमै धेरै एक्साइटेड गीत, एकदमै धेरै आशा गरेको गीतहरू पछि मिक्सिङ भएर आउँदा अलिकति फिका फिका सुनिने, नर्मल लाग्ने, अनि त्यति बेला चाहिँ यो गीत त अझ यस्तो राम्रो हुन्छ भन्ने सोचेको थिएँ, यो त ठिक ठिकै मात्र भएछ भन्ने गीतहरू पनि छन् कतिपय।
हजुर हजुर
कतिपय चाहिँ अब सामान्य गीतहरू चाहिँ पछि एकदमै धेरै राम्रो भएका पनि गीत छन्। मलाई यो गीत चाहिँ यस्तो मन पर्यो, यो चाहिँ यहाँ अलिकति यस्तो भएछ, सुरुमा यस्तो थियो भन्ने कुराहरू चाहिँ हुन्छ।
हजुर हजुर। जस्तो तपाईँको जीवन सङ्गिनी पनि सङ्गीत क्षेत्रकै हुनुहुन्छ कि हुनुहुन्न?
अहिले त जस्तै उहाँले चाहिँ अब उनले चाहिँ अब विद्यार्थी नै थिइन्, विद्यार्थी हुँदाहुँदै चाहिँ अब बच्चा भयो, अनि बच्चा भएपछि अहिले बच्चाहरूलाई हुर्काउने र त्यतिकै घरमा नै छिन्।
हजुर हजुर।
अब बच्चा ठुलो भएपछि चाहिँ उसको पनि अब गाउन त एकदमै राम्रो गाउँछिन्, उसको लागि पनि मैले केही सोचिरहेको छु सोच्नको लागि चाहिँ।
हो। जस्तो अब तपाईँको अघि हामीले अनौपचारिक गफ गर्ने क्रममा एल्बमको कुरा पनि उठेको थियो।
हजुर हजुर
जस्तो तपाईँ यस पछाडि तपाईँ एल्बम तयारी गर्दै हुनुहुन्छ, एल्बम ल्याउँदै हुनुहुन्छ, त्यो एल्बम चाहिँ कस्तो खालको आउनेवाला छ?
हजुर। एल्बम स्मृति किरण हो, जुन चाहिँ मेरो छोरीको एल्बमबाट मैले नाम राखेको हो।
छोरीको नामबाट एल्बमको नाम राख्नुभएको छ?
हजुर, यो चाहिँ किन राखेँ भन्दाखेरि जस्तो गीत सङ्गीत पनि एउटा सिर्जना भइसकेपछि, एउटा सर्जकले सिर्जना गरिसकेपछि यो पनि एउटा सन्तान नै हो जस्तो लाग्छ मलाई, र त्यही हिसाबले पनि मैले एउटा सन्तानकै नाममा चाहिँ मैले स्मृति किरण नाम राखेको हो।
हजुर। हो हो। दुईजना सन्तानको नाम एउटै त राखिँदैन नि।
जस्तै भने नि मैले सन्तान जस्तै, सन्तानै जस्तै हो।
सन्तानमा चाहिँ होइन, सन्तान जस्तै हो।
हजुर
बडो राम्रो मिठो गफ आयो। जस्तो तपाईँको यसदेखि आउने पछाडि आउने एल्बममा कतिवटा गीत समावेश हुँदैछन्?
हजुर। 7वटा गीत रहनेछन् यसमा।
7वटा गीत रहँदैछन्।
हजुर,
त्यसमा कतिवटा तपाईँको सङ्गीतमा रहनेछ?
यसमा 2वटा म आफैले सङ्गीत गरेको छु र अरू चाहिँ कलेक्सन।
हजुर, कलेक्सनबाट हुँदैछ।
हजुर हजुर।
यसमा तपाईँले डुएट दुईजनाले गाउने गीत पनि छ, अर्थात् तपाईँको भोइस चाहिँ एकल हुनेछ, कस्तो छ?
यो खासमा चाहिँ अब सङ्गीत पनि अरूको भएपछि, शब्द पनि अर्काको भएपछि चाहिँ एउटा एल्बम भन्नाले चाहिँ म एउटा गायकको एल्बम हो, जसमा 7वटा गीतहरू रहनेछन् र यसमा चाहिँ सबै गीतहरू म आफूले गाएको हुनेछन्।
हजुर हजुर। जस्तो तपाईँले कोहीसँग सहयोग लिनुहुनेछ सँगै गाउनका लागि, एउटा गीतलाई दुईजनाले नै गाउनका लागि, के छ त्यस्तो?
त्यस्तो छैन, जस्तै हामीले बरु मेल भर्सन फिमेल भर्सन हामीले जस्तै अलग अलग तरिकाले गरे पनि मेरो एल्बममा चाहिँ म आफैले गाएको स्वर मात्र हुनेछ।
हजुर। हामी यति बेला एउटा छोटो व्यापारिक विश्राम लिने बेलामा आइसकेका छौँ। के गरौँ, एकछिन विश्राम लिउँ।
हजुर हुन्छ।
आदरणीय श्रोता, यति बेला हामी एउटा छोटो व्यापारिक विश्राम लिने बेलामा आइपुगेका छौँ। यो छोटो व्यापारिक विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै रहनुहोला। आदरणीय श्रोता, हामी यति बेला कार्यक्रम सिर्जनाको बगैँचामा छौँ। यति बेला तपाईँ सुन्दै हुनुहुन्छ कृष्ण उदासीको आवाजमा कार्यक्रम सिर्जनाको बगैँचा र मलाई तपाईसम्म ल्याइपुर्याउनका लागि प्रविधि संयोजन गरिरहनु भएको छ प्राविधिक मित्र रोशन शिवाजीले र म रोशन शिवाजीको साथले सहयोगले तपाईसम्म आइरहेको छु। हामी कार्यक्रम सिर्जनाको बगैँचामा कहिले स्रष्टाहरूसँगै बसेर भलाकुसारी गर्छौँ, कहिले विभिन्न विधाका रचनाहरू लिएर आउँछौँ र कहिले विभिन्न विधामा प्रकाशन भएका पुस्तकहरू लिएर आउँछौँ र त्यसभित्रका रचनाहरूमाथि विमर्श पनि गर्छौँ, छलफल पनि गर्छौँ। कहिले स्रष्टाहरूसँगै बसेर उहाँहरूले निकाल्नुभएका कुनै पनि विधाका पुस्तकहरूमाथि पनि बहस गर्छौँ। आजको कार्यक्रममा भने मैले झापा बिर्तामोडमा रहेर साङ्गीतिक गतिविधिमा सक्रिय भएर लागिरहनुभएका नवगायक रमेश अन्जान कडरियासँग भलाकुसारी गरिरहेको छु र तपाईँ समक्ष यो भलाकुसारी पनि प्रस्तुत गरिरहेको छु। म रमेश अन्जान कडरियालाई कार्यक्रममा यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्छु। रमेशजी, पुनः स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
हामी तपाईँको साङ्गीतिक करियरको बारेमा छलफल गरिरहेका छौँ।
हजुर,
जस्तो तपाईँको हामीले एल्बमको पनि कुरा उठायौँ। जीवनमा पहिलोपटक गीत रेकर्ड हुँदाखेरि तपाईँले गर्नुभएको अनुभव पनि सुनायौँ। तपाईँलाई सबैभन्दा खुसी लागेको, अर्थात् तपाईँले यो सङ्गीतमा अहिलेसम्म जति गर्नुभएको छ, गरेर काम गरेपछि अलिक आनन्द लागेको कुन गीत हो?
जस्तै आफूले काम गर्ने क्रममा चाहिँ आफूलाई एकदमै म यो चाहिँ गीतमा चित्त बुझ्दो गरेँ भन्ने गीत चाहिँ अहिलेसम्म त्यस्तो धेरै म आफैलाई मेरो गीतबाट त्यस्तो धेरै सेटिस्फाई चाहिँ छैन, किनभने योभन्दा अझ राम्रो गर्नलाई होला सायद, किन हो किन म अझै राम्रो गर्न सक्थेँ, यो अझ सामान्य भयो भन्ने नै लाग्छ मलाई।
हजुर हजुर। त्यस्तो लाग्दा लाग्दै पनि तपाईँले गरेका मध्येमा यो चाहिँ निकै राम्रो बन्यो है मलाई भन्ने लागेको हुनसक्छ नि त।
हजुर। त्यसमा पनि अब राम्रो गीत त ब्रेक फेल अब एकदमै राम्रो बनेको गीत हो।
हजुर
अडियोमा त एकदमै धेरै प्रशंसा आएको हो।
हजुर
त्यसै गरी त्यस पछाडिको सँगसँगै हिँडे पनि अत्यन्तै धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भयो।
हजुर
यसको सङ्गीत एकदमै धेरै मार्मिक छ, राम्रो छ भनेर एकदमै धेरै कमेन्टहरू पनि कमेन्ट आएको थियो यो गीतको लागि पनि।
हजुर हजुर
त्यस्तै गरी अडियोकै कुरा गर्ने हो भने प्राण दिन्छु भन्थ्यौ तिमी, यो गीत पनि एकदमै राम्रो लाग्छ मलाई।
हजुर। जस्तो तपाईँ गाउनु पनि हुन्छ, सङ्गीत पनि गर्नुहुन्छ, आफूलाई अलिकति पोखिए जस्तो, खुलस्त भए जस्तो लाग्ने चाहिँ सङ्गीतमा हो अर्थात् गायनमा हो?
हजुर हजुर। जस्तै एउटा यो भनेको एउटा उस्तै उस्तै नै पाटो हो।
हजुर
जस्तै एउटा गीत गाउँदाखेरि पनि एउटा डुबेर सङ्गीतमा डुबेर जुन सङ्गीतको भाव छ त्यसलाई बुझेर नै गाउनुपर्ने हुन्छ।
हजुर
र जस्तै यो गीतको भाव यो हो, यसरी गाउनुपर्छ भनेको जस्तै एउटा गायकलाई थाहा हुनुपर्छ, एउटा गायकलाई त्यही भएर सङ्गीतको विषयमा पनि चाहिँ थाहा चाहिँ हुनुपर्छ।
हजुर
र एउटा उस्तै उस्तै पाटो भएकोले गर्दाखेरि त्यस्तो धेरै म आफूले सङ्गीत गर्न पनि रुचाउँछु।
हजुर
सबै अब उत्कृष्ट हुन्छन्, रेकर्डिङ गर्नको लागि योग्य नै हुन्छन् भन्ने त छैन।
हजुर।
अब सिर्जनाहरू गर्दै जाँदा बस्दै जाँदा कुनै अब राम्रो भयो भने यो चाहिँ राम्रो भयो, यसलाई चाहिँ रेकर्डिङ गर्नुपर्छ भन्ने लाग्ने हो।
होइन, मैले सोध्न खोजेको नि, जस्तो तपाईँ आफू गाउनु पनि हुन्छ, सङ्गीत पनि गर्नुहुन्छ, तपाईँ स्वयंलाई चाहिँ सङ्गीत गर्दाखेरि आफूलाई आनन्द भएको महसुस गर्नुहुन्छ अर्थात् गाउँदाखेरि?
हजुर। ए कुनमा चिनाउने, कसरी चिनाउने?
मैले त्यो सोध्न खोजेको, तपाईँलाई चाहिँ गाउँदाखेरि आफूलाई आनन्द हुन्छ।
ए गाउँदाखेरि। हजुर हजुर एकदम।
जस्तो सङ्गीत गर्नका लागि कुनै पनि गीतले यही खालको सङ्गीत पाउनुपर्छ अर्थात् यही खालको हुनुपर्छ भन्ने केही छ?
गीतले त जस्तै अब गीतको शब्दहरू हेरेपछि त यसको सङ्गीत यस्तो खालको, ठ्याक्कै यस्तै नभए पनि यस्तो खालको हुन्छ भन्ने चाहिँ गीत शब्दहरू हेरिसकेपछि थाहा हुनुपर्छ।
त्यस्तो भइसकेपछि त्यो खालको फर्मेटमा जाने हो।
हजुर हजुर
जस्तो तपाईँ सङ्गीत गरिरहँदाखेरि आफूलाई कतिको त्यो गीतमा डुबाउनुहुन्छ?
हजुर। जब कि गीतमा नडुबिन्जेलसम्म, गीतको शब्द शब्दमा नडुबिन्जेलसम्म त त्यसको सङ्गीत नै निस्किँदैन जस्तो लाग्छ मलाई।
हो, जस्तो भावमा फिलिङ्स गर्नुपर्छ पुरै होइन?
हजुर हजुर। हो।
अहिले भनेको कुन गीतले कति बेला चर्चा पाउँछ, कुन गीत कति बेला चल्छ भन्ने थाहै हुँदैन।
हजुर हजुर।
के लाग्छ तपाईँलाई, कस्ता गीतहरू चाहिँ यो बजारमा, साङ्गीतिक बजारमा चल्छ जस्तो लाग्छ?
मलाई त्यस्तो धेरै साङ्गीतिक बजार यो विषयमा भन्दा पनि म एउटा चाहिँ अब चल्नु नचल्नु आफ्नो ठाउँमा छ, तर अडियो चाहिँ एउटा गीत चाहिँ राम्रो गीत नै गर्नुपर्छ भन्ने लाग्छ मलाई। जस्तै अब अलिकति डान्सिङ, जस्तै गीत चाहिँ अब कस्तो चल्ने कस्तो नचल्ने त्यो बजारलाई टार्गेट गरेर गीत बनाउने भन्दा पनि म चाहिँ अलिकति सदाबहार गीतहरू, अलिकति आधुनिक गीतहरू त्यो नै मन पराउने भएकोले गर्दाखेरि खासमा त अब मार्केटलाई नै टार्गेट गरेर बनाउनु पर्ने हो गीत, तर अहिलेसम्म चाहिँ म आफूले चाहिँ अलिकति शब्दहरू हेरेर अलिकति सदाबहार गीतहरू कुन बन्न सक्छ जस्तो लाग्छ मलाई।
हजुर,
अलिकति भाव सङ्गीतमा चाहिँ अलिकति भावमय गीतहरू, यस्तो गीतहरू चाहिँ मनपर्छ आफूलाई।
तपाईँले सङ्गीत गर्नुभएको एउटा गीत सुनाउन हाम्रा श्रोताहरूलाई, कुन गीत सुनाउँ भन्नुहुन्छ तपाईँ?
म आफैले सङ्गीत गरेको अर्को गीत भनेको प्राण दिन्छु भन्थ्यौ तिमी, साथ दिन्छु भन्थ्यौ, यो मेरो प्यारो भाइ विकास कडरियाले लेखेको गीत हो अनि हामी दुईजनाले नै लेखेको गीत हो।
हजुर हजुर
अनि त्यसमा सङ्गीत चाहिँ म आफूले गरेपछि सङ्गीत अनि आवाज पनि मेरो नै छ यो गीतमा।
हजुर हजुर
यो स्मृति किरणबाट आउँदैछ, स्मृति किरण एल्बमबाट नै।
हजुर हजुर। तपाईँको रोजाइमा हामीले सुनाउन खोजेको हाम्रा श्रोताहरूको लागि तपाईँ त्यो सुनाउँ भन्नुहुन्छ।
हजुर
तपाईँको यो अत्यन्तै सुमधुर साङ्गीतिक कोसेली एकैछिन हाम्रा श्रोताहरूका लागि हामी प्रस्तुत गर्छौँ। आदरणीय श्रोता, यो अत्यन्तै सुमधुर साङ्गीतिक कोसेली आजका हाम्रा अतिथि रमेश अन्जान कडरियाको रोजाइमा र उहाँले सङ्गीत गर्नुभएको, उहाँले नै गाउनुभएको, विकास कडरिया र रमेश अन्जान कडरियाले दुईजनाले संयुक्त रूपमा रचना गर्नुभएको यो गीत हामीले तपाईँहरूलाई सुनायौँ। हामीलाई आशा छ तपाईँहरूले पनि यो गीत मन पराउनु भयो भन्ने लाग्छ। आदरणीय श्रोता, हामी यति बेला रमेश अन्जान कडरियासँग बसेर भलाकुसारी गरिरहेका छौँ। मैले तपाईँहरूलाई भनिरहेको छु र हामी छलफल गर्ने क्रममै छौँ। अब यसदेखि पछाडि गीतहरू बजारमा गीतहरू ल्याउँदाखेरि जस्तो श्रोताहरूको भावना अनुसार ल्याउनुपर्छ भन्ने कतिपयको भनाइ छ। कतिपय मान्छेहरूले भन्नुहुन्छ श्रोताले के सुन्न चाहन्छ त्यो खालको ल्याउने हो, त्यो खालको बनाउने हो, गायक लेख्नेहरूले, गीत गाउनेहरूले, सङ्गीत गर्नेहरूले भन्ने एक खालको छ।
हजुर।
अर्को एक खालको भनाइ छ, होइन हामीले गीत भर्सक सकेसम्म राम्रो बनाउने हो, त्यसले कुनले दर्शकहरूलाई छुन्छ भन्ने कुरा चाहिँ आफै त्यसले भविष्यले बताउँछ भन्ने कुरा छ। तपाईँलाई के लाग्छ? गीत बनाउँदा नै श्रोताहरूलाई टार्गेट गरेर बनाउने हो, अर्थात् आफ्नो आफूलाई लागेको, आफूलाई जे आउँछ फिलिङ्समा त्यो बनाउने हो?
जस्तै अब दर्शक श्रोताहरूलाई मन उहाँहरूकै लागि बनाउने हो गीत त अवश्य पनि, तर त्यो बनाउँदा बनाउँदै पनि सकेसम्म म आफूलाई चाहिँ के लाग्छ भने जुन एउटा नयाँ जेनेरेसन छ, अलिकति नयाँ गीतहरू जस्तै अलिकति डान्सिङ टाइपको, अलिकति रोमान्टिक गीतहरू यस्तो मात्र सुन्ने चाहिँ अलिकति यो समय आएको छ।
हजुर हजुर
तर पनि त्यो हुँदैमा चाहिँ अलिकति क्लासिकल गीतहरूलाई चाहिँ के गर्ने त, जस्तै यो क्वेसन पनि छ।
हजुर
जस्तै अब सबै गीतहरूलाई सबै दर्शक श्रोताहरूलाई त सबै अब सबैकै उस्तै डिमान्ड हुन्छ, सबैलाई उस्तै गीतहरू मनपर्छ भन्ने त हुँदैन।
हो
त्यही हिसाबले चाहिँ जस्तै आफ्नो हिसाबले गीत बनाउने हो दर्शक श्रोताहरूले चाहिँ, अनि जुन गीतलाई चाहिँ उहाँहरूलाई आफ्नो इच्छाअनुसार चाहिँ गीतहरू सुन्नुहुन्छ जस्तो लाग्छ मलाई। सबै खालको स्रष्टाहरू हुनुहुन्छ यहाँनिर, अलिकति आधुनिक गीतहरू क्लासिकल गीतहरू गर्ने पनि हुनुहुन्छ, अलिकति पप गीतहरू गर्ने पनि अब हुनुहुन्छ उत्तिकै।
हजुर हजुर। जस्तो अबको सङ्गीतको माहौल छ नि, तपाईँले डान्सिङको कुरा उठाउनुभयो, डान्सिङ गीतहरू चाहिँ अहिलेको श्रोताहरूको माग हो भन्नुभयो।
हजुर हजुर
अचेल त कस्तो छ भने गीत गाउनका लागि सुन्ने भन्दा पनि ज्यादा हेर्ने गीतहरू बन्दैछन् नि त।
हो
जस्तो भिडियो नबनाइकन गीत सार्वजनिक कसरी गर्ने भन्ने कुरा आउँछ।
हजुर हजुर
अनि यो तरिकाले हेर्दाखेरि एउटा गीत ल्याउनका लागि निकै खर्चिलो हुन्छ।
हजुर
अबको सङ्गीतको बजार कसरी चल्छ यसरी, तपाईँलाई के लाग्छ? जस्तो भिडियो बनाउनु पर्यो, एउटा गायकले आफूले लगानी गर्नु पर्यो, गीत ल्याउँदादेखि गीत व्यवस्थापन गर्दादेखि भिडियो बनाएर सार्वजनिक गरिसकिन्जेलसम्ममा थुप्रै खर्च हुन्छ। अहिले भिडियो बनाउन पनि खर्च थुप्रै लाग्छ।
हजुर हो
अब त्यो युट्युबमा हाल्ने हो, युट्युबमा चल्यो धेरै चल्यो भने त खर्च उठाउला, थोरै बहुत चलेर त खर्च उठ्दैन।
हजुर हजुर छैन छैन।
गीत बनाएपछि त्यसबाट प्राप्त हुने केबाट कसरी खर्च उठाउने, अब केही छ त्यसको तरिका?
जस्तै एउटा अब राम्रो गायक भइसकेपछि आफूलाई सुरुमा स्ट्रगल गर्नु त सबैलाई गाह्रै हुन्छ हरेक ठाउँमा, र म आफू पनि त्यही स्ट्रगल पिरियडमै हो।
हजुर हजुर
जस्तै अब अलिकति राम्रो स्थापित भइसकेपछि भनेको अब स्टेज प्रोग्रामहरूबाट भयो, त्यस्तै गरेर अब युट्युबबाट थोरै केही आउला, केही रकम, त्यही नै हो मुख्यतः।
हजुर हजुर हजुर
त्यस्तै अनि अब सङ्गीतकारहरू अब गीत कम्पोजहरू गर्न सक्दाखेरि नयाँ सर्जकहरूको गीतहरूसँग उहाँहरूसँग मिलेर गर्दाखेरि आफूले सङ्गीत गरेको पारिश्रमिकहरू लिन सकियो।
हजुर। जस्तो तपाईँ सङ्गीत गर्नुहुन्छ, तपाईँले सङ्गीत गरेर अरूको लागि सङ्गीत गरिदिनु भएको छ कि छैन अरूले गाउनको लागि?
हजुर। छैन छैन।
तपाईँले अहिलेसम्म अरूको लागि सङ्गीत गर्नुभएको छैन, तर तपाईँले त अरूको लागि गाउनुभयो, के अरे सङ्गीत अरूले सङ्गीत गरेको गाउनु भएको छ नि।
हजुर छैन, गएको छु। हजुर।
जस्तो तपाईँले अरूले सङ्गीत गरेको गाउँदाखेरि तपाईँले सङ्गीत गरेको पारिश्रमिक तिर्नु भएको छ कि छैन?
जस्तै यो चाहिँ अब हाम्रो एउटा जुन एउटा कडरिया एन्टरटेनमेन्ट भनेर एउटा हाम्रो एउटा युट्युब च्यानल पनि छ। हामीले खासमा चाहिँ हामी यसकै लागि नै हो। हामी यसमा चाहिँ म आफू पनि हो र मेरो अर्को प्यारो दाई रमेश कडरिया हुनुहुन्छ।
हजुर हजुर
हामी दुईजना रमेश कडरिया स्क्वायर चाहिँ हामी रमेश कडरिया दुईजना हामी सँगै नै छौँ र हामी हरेक कामहरू गर्दाखेरि उहाँ रमेश दाईले चाहिँ मलाई एकदमै अब एकदमै प्रेरणा दिने, एकदमै उत्साह दिने, अलिकति काम गर्दै जाँदाखेरि अलिकति थाकेको अवस्थामा अलिकति थकान त्यस्तो फिल भएको बेलामा चाहिँ एकदम इनर्जी दिने, त्यसरी एकदम मलाई सहयोग गरिरहनु भएको छ।
हजुर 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 हजुर
अनि उहाँहरूसँगै नै हामी मिलेर पनि काम गरिरहेकोले गर्दाखेरि म त्यस्तो धेरै फाल्टु मान्छेसँग अरूसँग पनि गएर गीतहरू त्यसरी गाएको छैन।
हजुर
हामी प्रायः हाम्रै टिमसँग नै मिलेर काम गरिरहेकोले गर्दाखेरि छुट्टै त्यसरी यसको लागि मात्रै भनेर मैले पारिश्रमिक पनि तिरेको छैन मैले।
हजुर। त्यसो गर्दाखेरि तपाईँले आफूले आफ्नो सर्कलभित्रै काम गरिराख्नु भएको छ, गाह्रो भएको छैन।
हजुर हजुर
जस्तो भिडियो बनाउनु भएको छ नि, भिडियो बनाउनु भएको छ, तपाईँले भिडियो बनाउँदाखेरि खर्च गर्नुभएको छ, त्यो खर्च तपाईँको भिडियोले उठायो त?
हजुर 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 छैन।
उठाएन। जस्तो यसको मतलब लगानी भयो।
हजुर हजुर
अब यो लगानी भनेको चाहिँ अहिले हामीले भविष्यको लागि मैले सङ्गीत गर्नका लागि यो लगानी हो भनेर बुझ्नुपर्छ, यसरी नै बुझ्ने हो।
हजुर त्यसरी नै हो। हो हो
जस्तो नयाँ आउनेहरू, जस्तो तपाईँले 5-7 वर्ष त यो विधामा लागिसक्नु भएको छ, 5-7 वर्ष लाग्दाखेरि केही गीतहरू तपाईँलाई मान्छेलाई चिनाउने गीत पनि बनाइसक्नु भएको छ।
हजुर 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 हजुर
अहिले भर्खर अब गीत गाउन सुरु गर्दै गर्नेहरूले चाहिँ कसरी आउने त? त्यसो भए अब खर्चिलो यो बाटो त खर्चिलो हुने रहेछ।
हजुर एकदमै धेरै खर्चिलो। म चाहिँ उहाँहरू जस्तै नयाँ सङ्गीतमा लाग्दै हुनुहुन्छ भने नयाँ व्यक्तिहरूको लागि चाहिँ, नयाँ भाइ बहिनीहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने यदि अब एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ र एकदमै भित्रदेखि नै तपाईँलाई एकदमै धेरै इन्ट्रेस्ट छ भने एकदमै अब सिकेर आफूमा निखार भएर मात्र अनि मात्रै गीतहरू रेकर्डिङ गराउने अनि भिडियो बनाउने यो कुराहरूमा लाग्दाखेरि राम्रो हुन्छ।
हजुर हजुर हजुर
सुरुमा चाहिँ म ट्राई गर्छु अनि राम्रो भयो भने भइहाल्यो, भएन भने पनि भएन भन्ने हिसाबले गर्दाखेरि चाहिँ अलिकति आफैलाई पनि
हजुर खर्च भइहाल्छ अनि पछि चाहिँ हतोत्साहित हुन्छ।
खर्च भइहाल्छ। अनि त्यसपछि पछुताएर अनि केही पनि काम हुन्न।
हजुर।
त्यही भएर चाहिँ सुरुमा नै एकदम निखार भएर यदि म गायकै बन्छु भन्ने हो भने अलिकति सिकेर।
जस्तो नि कतिपय चाहिँ खासै त्यत्रो मेहनत नगरी पनि राम्रो सफलता पाएको देखिन्छ नि त यो विधामा फेरि, त्यो चाहिँ त्यसको राज चाहिँ के हो?
हजुर।
अब जस्तो देखिँदैन धेरै मेहनत, त्यत्रो धेरै मेहनत गर्नु परेन मैले रै पनि मलाई चाहिँ अलिकति सहजै भयो भन्नेहरू पनि देखिन्छ, त्यो कसो हुँदा त त्यस्तो हुन्छ?
यो चाहिँ मलाई कस्तो लाग्छ भने उहाँहरूको एउटा आफ्नो आफ्नो भाग्य पनि भन्छन् होइन, त्यो पनि होला।
हजुर
तर यदि त्यसो भने तापनि उहाँहरूले त्यत्तिकै बेस मेहनतै नगरे, स्ट्रगल नगरे भन्ने त मलाई लाग्दैन।
हजुर
जहाँसम्म उहाँले भित्री रूपमा अथवा चाहिँ मेहनत त गर्नुभएको छ, त्यत्तिकै आएर पहिला गीतै नगाउने मान्छेले एकैचोटि आएर त त्यति राम्रो राम्रो गीतहरू त गर्न सक्नुहुन्न नै।
हजुर हजुर। जस्तो कतिपय देखिन्छ नि मेहनत जतिसुकै मेहनत गरे पनि अन्तिममा त्यसको फल खासै आउँदैन नि यो विधामा, त्यस्तो पनि छ नि।
हजुर हजुर।
साह्रै धेरै मेहनत गर्यो, लगानी पनि गर्यो, अन्तिममा हतोत्साहित नै बनाउने पनि छ नि त यो पाटोमा, त्यस्तो पनि छ।
हजुर हजुर हजुर।
त्यस्तो भयो भने चाहिँ के गर्ने?
जस्तै अब त्यो त यस्तो हुन्छ, अब सिक्दै जाँदाखेरि जस्तै आफूमा कति निखार हुँदैछ, म आफूमा कति परिवर्तन भएँ, यो कुराहरू त थाहा हुँदै जाने कुरा हो।
मानसिक रूपमा आफू तयारी हुँदै जानु पर्यो।
हजुर हजुर, तयारी हुँदै जाने हो। र त्यसपछि जस्तै म गीत रेकर्डिङ गर्ने बेलासम्म आइपुग्दाखेरि म गीत रेकर्डिङ गर्न योग्य छु कि छैन, त्यो कुराहरू हेर्नु पर्यो।
हजुर हजुर। अनि त्यो कतिपयलाई त म आफू गीत रेकर्डिङ गर्न योग्य छु कि छुइनँ भन्ने थाहा हुँदैन नि त, अरूले भनिदिनुपर्छ त्यति बेला। जस्तो म योग्य छु कि छुइनँ भनेर कसरी थाहा पाउने?
जस्तै अब सुरुमा अब नयाँ म नसिक्दाखेरि के थिएँ र सिकेर आइसकेपछि के छु भन्ने कुरा त थाहा हुन्छ नि त जो कोहीलाई पनि।
आफूलाई थाहा हुनु पर्यो।
म यो निखार आएँ, म अब यतिको गर्न सक्छु भन्ने एउटा भित्रदेखि हिम्मत हुन्छ।
हजुर।
त्यो भइसकेपछि उहाँहरूले गर्दाखेरि त्यस्तो नराम्रो भन्ने हुँदैन, उहाँहरूले जस्तै सफलता पाउनुहुन्छ।
तपाईँको व्यस्त समय हामीलाई दिनुभयो। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। गीत सङ्गीतको बारेमा छलफल गर्नका लागि हामीसँग प्रशस्तै कुराकानी गर्ने विषयहरू हुँदाहुँदै पनि हामीलाई समयले साथ दिएन। अब हामी बिदा हुने बेलामा आइसकेका छौँ। तपाईँले आफ्नो व्यस्त समय हामीलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। प्राइम एफएम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूमा चाहिँ यो सिर्जनाको बगैँचा सुनेर तपाईँहरूको अमूल्य समय दिनुभयो। यहाँहरू सबैलाई भित्री हृदयदेखि नै, जसले सुन्नुभयो यहाँलाई भित्री हृदयदेखि नै साङ्गीतिक अभिवादन गर्दै म बिदा हुन चाहन्छु। नमस्ते।
आदरणीय श्रोता, हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। आज हामीले हाम्रा अतिथि रमेश अन्जान कडरियालाई हामीले प्रस्तुत गर्यौँ। आजको कार्यक्रम सुनिसक्नु भएको छ। कार्यक्रम सुनिसकेपछि कस्तो लाग्यो? हामी यहाँहरूको प्रतिक्रियाको पनि आशा राख्छौँ। यहाँहरूको प्रतिक्रियाले हाम्रो कार्यक्रम अझ सुन्दर बन्दै जानेछ, अझ सुन्न लायक बन्दै जानेछ। हाम्रो कार्यक्रम सुन्नका लागि प्राइम एफएम 105.2 मेगाहर्जको तरङ्गबाट रेडियोमा सुन्न सकिन्छ र अनलाइनमा सुन्नको लागि www.primefm.org.np लगन गरेर पनि अनलाइनमा सुन्न सकिन्छ। र हामीलाई कार्यक्रमको लागि प्रतिक्रिया दिनको लागि, आफ्ना रचनाहरू राखिदिनको लागि कार्यक्रम सिर्जनाको बगैँचा फेसबुक पेजमा गएर यहाँहरूले प्रतिक्रिया पनि राखिदिन सक्नुहुनेछ र रचनाहरू पनि राखिदिन सक्नुहुनेछ। र प्राइम एफएमको आफ्नै पेजमा गएर पनि यहाँहरूले यो प्रतिक्रियाहरू राखिदिन सक्नुहुनेछ। त्यसका लागि हामी यहाँहरूलाई अनुरोध गर्छौँ। र यति बेलासम्म हामीलाई सुनेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र मेरो आवाजलाई तपाईँसम्म ल्याइ पुर्याउनका लागि प्रविधि संयोजन गरिरहनुभएका प्राविधिक मित्र रोशन शिवाजीलाई पनि धेरै धेरै धन्यवाद भन्दै म तपाईँहरूको शब्द सहयात्री कृष्ण उदासी एक सातासम्मका लागि बिदा हुन्छु। अर्को साता फेरि भेटौँला। हवस् त, नमस्कार।